नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 2081 साल भाद्र महिना 10 गते श्रीकृष्ण जन्माष्टमी परेको छ। अत्यन्त महादुर्लभ र महाशुभ योग परेको छ। राशि अनुसार गर्नै पर्ने विधि विधानहरू मैले लिएर उपस्थित भएको छु। ऋण काटेर भए पनि यी कार्य गर्नाले भगवान श्रीकृष्ण, राधा, लक्ष्मी, विष्णु, शिव आदि कृपा प्राप्ति गर्नुहुनेछ। कुल पितृ प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्। छोरा छोरी नाति पनातिका लागि भाग्य उदय हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ। यही विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते जब श्रीकृष्ण जन्माष्टमी रहेका छन्, यस दिन हामीले पूजा विधि, शुभ मुहूर्त आदि विशेष गरेर म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूका लागि पूर्ण पूजा विधिहरू यसको बारेमा समेत जानकारी गराउनेछु र अनुष्ठान गराउने विधिहरू, भगवान कृष्णको शक्तिशाली मन्त्रहरू र यसको जन्माष्टमीको महत्त्वहरू र यसै गरी यस दिन विभिन्न राशि अनुसार गर्नै पर्ने विधिहरू समेत मैले लिएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु र यहाँहरूलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। राधेश्याम, हर हर महादेव। भगवान विष्णुको आठौं अवतार भगवान श्रीकृष्णको जन्म हिन्दू धर्ममा जन्माष्टमीको रूपमा मनाइने गरिन्छ र यस दिनलाई भगवान श्रीकृष्णको पूजा आराधनाका लागि सबैभन्दा शुभ दिन मान्ने गरिन्छ। जन्माष्टमीको दिन पूजा गरे या भगवान श्रीकृष्णलाई अनेक प्रकारका भोगहरू गरेमा या श्रीकृष्णको पूजा गरेमा, राधाको पूजा गरेमा हरेक व्यक्तिका मनोकामना सब पूर्ण भएर छोराछोरी नाति पनातिको सबैको भाग्य उदय हुन्छ भनेर बताइएको छ। राशि अनुसार विधि पनि मैले बताउनेछु, केही तन्त्र मन्त्र विधि विधानहरू पनि बताउनेछु र यसो गर्नाले सबै मनोकामनाहरू पूर्ण हुनेछन्। र यस दिनको महत्त्व योभन्दा धेरै टाढा अब तपाईँको लागि छैन, नजिक आइसकेको छ। र आजको विशेष यो भिडियो मार्फत मैले तपाईँलाई विभिन्न जानकारीहरू दिनेछु। 2081 साल भाद्र महिनाको 10 गते पर्न गइरहेको श्रीकृष्ण जन्माष्टमी अत्यन्त र 2024 सन् 2024 यो श्रीकृष्ण जन्माष्टमी अत्यन्त पवित्र अगस्त महिनाको 26 तारिक परेको छ। यस दिन शुभ जयन्ती योग रहेको छ। ज्योतिष्य विज्ञहरू अनुसार यस योगमा श्रीकृष्ण जन्माष्टमीको पूजा गर्नाले भक्तलाई अत्यन्त तपाईँको लागि अनन्त पुण्य फलको प्राप्ति, कहिल्यै नाश नहुने अक्षय फलको प्राप्ति समेत हुनेछ। श्रीकृष्ण जन्माष्टमी पर्व परम्परागत रूपमा प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको अष्टमी तिथिका दिनमा रोहिणी नक्षत्र अन्तर्गत पर्ने गर्दछ र यस वर्ष पनि श्रीकृष्ण जन्माष्टमीको तिथि भाद्र तपाईँको 10 गते अगस्त महिनाको 26 तारिक सोमबारको दिनमा यसै दिन श्रीकृष्ण जन्माष्टमी मनाइने र पूजाको शुभ मुहूर्त अब यस प्रकार रहेको छ। तपाईँहरूको लागि पूजा मुहूर्त 12 बजेर 30 मिनटदेखि 12 बजेर तपाईँको लागि 45 मिनटसम्म शुभ रहनेछ र यस अवधि 44 मिनटको अवधि रहनेछ। र श्रीकृष्ण जन्माष्टमी प्रण मुहूर्त तपाईँको लागि भोलिपल्ट भाद्र 11 गतेसम्म बिहानको 5 बजेर 56 मिनट 15 सेकेन्डसम्म रहनेछ। र यसै गरी पहिलो दिन मध्यरात अष्टमीको तिथि भएको पहिलो दिन अष्टमीको व्रत बस्ने गरिन्छ। दोस्रो दिन मध्यराति अष्टमीमा तिथि परेमा दोस्रो दिन जन्माष्टमी व्रत बस्ने गरिन्छ। यसै गरी दुवै दिन मध्यरातमा अष्टमी तिथि परेको अखण्ड मध्यरातमा रोहिणी नक्षत्र यी मध्ये कुनै पनि एक दिन परेको अखण्डमा रोहिणी नक्षत्र भएको दिन जन्माष्टमी मनाइने गरिन्छ। र दुवै दिन मध्यरातमा अष्टमी तिथि दुवै दिन मध्यराति रोहिणी नक्षत्र परेमा दोस्रो दिन पनि अष्टमी व्रत बस्ने गरिन्छ। दुवै दिन मध्यराति अष्टमी तिथि परेको खण्डमा दुवै दिन मध्यराति रोहिणी नक्षत्र परेको या नआएमा दोस्रो दिन जन्माष्टमीको व्रत पनि बस्ने गरिन्छ। र कुनै पनि दिन मध्यरात अष्टमी तिथि नआएमा सबै अवस्थामा दोस्रो दिन जन्माष्टमीको व्रत गर्न अति उत्तम मानिन्छ भनेर बताइएको छ। यसै गरी अब मैले श्रीकृष्ण जन्माष्टमीको पूजा विधि विधानहरूको बारेमा जन्माष्टमी व्रत र पूजालाई सही तरिकाले गर्नाले मानिसका दुःखहरू, पापहरू, भयहरू, रोगहरू, ऋणहरू जति पनि छन् यी सबै समाप्त भएर पुण्य फलको प्राप्ति हुनेछ र यी चरणहरूको पालना हामीले गर्नैपर्छ। म तपाईँलाई त्यो जानकारी पनि दिनेछु। अष्टमीको व्रत बस्ने, नवमीमा व्रत तोडेर पुरा फल, जसले अष्टमी तिथि भगवान श्रीकृष्णको व्रत गर्छ त्यो व्यक्तिलाई हजारौं पुण्य फलको प्राप्ति हुन्छ। र यस दिन हामीले सप्तमी तिथिमा हल्का हामीले भेजिटेरियन रहनुपर्छ। माछा मासु रक्सी चुरोट आदि लसुन प्याजहरूको सेवन गर्नु हुँदैन। व्रतको दिन पहिलो दिन बिहान ब्रह्ममुहूर्तमा उठेर स्नान आदि गर्नुपर्छ र सबै देवी देवताहरू पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनुभएका देवी देवता, आफ्ना इष्टदेव, कुलदेव, पितृदेव, सूर्यदेव आदि सम्पूर्ण देवी देवताहरूलाई नमस्कार गर्नुपर्दछ। सूर्यदेवलाई अर्घ चढाउनुपर्छ, सूर्यदेवलाई पूजापाठ गर्नुपर्छ। त्यसपछि पूर्व या उत्तर दिशामा फर्केर बस्नुपर्दछ, हामी ध्यान गर्नुपर्छ र बिहान तपाईँले सकेसम्म गङ्गाजल, जौतिल आदि राखेर स्नान गर्नु। यस दिन हातमा तपाईँले पानी, फुल, फल अनि फुलहरू समातेर भाकल गर्ने, जस्तो सङ्कल्प गर्ने र दिउँसो चाहिँ देवी देवताको साथमा तपाईँले कोठामा बसेर विभिन्न प्रकारको भोजनहरू भगवान श्रीकृष्णलाई लगाउने, दही मक्खनको भोगहरू लगाउने रातिको समयमा। र यस दिन तपाईँले दिनभरि प्रतिदिन आफूले चाहिँ कोठामा बसेर भगवानको ध्यान गर्यो भने विशेष गरेर अनि तिलको दानालाई पानीमा राखेर र कालो तिलको दाना राखेर तपाईँले ध्यान गर्यो भने र त्यसपछि चाहिँ राति कोठामा तपाईँको यस कोठामा सुन्दर ओछ्यानहरू तयार गरिदिने, भगवान श्रीकृष्णको कलश पवित्र भाँडोहरू राख्ने, कलश स्थापना गर्ने, पूजाको लागि भगवान श्रीकृष्णको नरसिंह देवी मूर्ति, देवकीको मूर्ति वा आकर्षण छवि प्रयोग गर्ने र यसै गरी देवकी, वासुदेव, बलदेव, नन्दलाल, यशोदा मैया लक्ष्मीको नाम बोलाएर विधि अनुसार पूजा गर्ने या आफूलाई आउँदैन भने गुरुको वचनद्वारा गुरुलाई बोलाएर पूजा गराउने। स्मरण रहोस्, जन्माष्टमीमा व्रत मध्यरात 12 बजे समापन हुन्छ। यस मध्यको व्रतको समयमा अन्नहरू उपभोग गर्नु हुँदैन र सकेसम्म जल पनि सेवन गर्नु हुँदैन। यदि बाध्य परेमा जल अनुसार हामीले ग्रहण गर्न सकिन्छ, फलफुल खान सकिन्छ, नत्र अन्य चिज अन्नको आहार विहार हामीले गर्न सकिँदैन। र यसै गरी जन्माष्टमीमा गरिने अनुष्ठानहरू, यदि जन्माष्टमीको दिन धेरै ठाउँमा मन्दिरमा सजावटले सजाइएको हुन्छ, मन्दिरहरू प्रायः सुन्दर ढङ्गले सजाइएको हुन्छ। भगवान श्रीकृष्णको जन्मको झलकहरू देखाउन अनेक प्रकारका जुलुसहरू पनि हुन्छन्, व्यवस्थित परेमा गरिन्छ र भगवान श्रीकृष्णलाई विस्तृत पोषकहरू लगाइन्छ। उहाँको झुला सजाइएको र उहाँलाई विभिन्न झुलामा राखिएको। यस दिन मानिसहरू व्रत बस्ने, मध्यरातमा शङ्ख घन्टीको आवाजले चारै दिशा गुन्जिने, भगवान श्रीकृष्णको जन्मको घोषणा र आरती गरिन्छ र प्रसाद वितरण गरिन्छ। यति गर्नाले भगवानको कृपा आशीर्वादहरू प्राप्ति हुने गर्दछ। भगवान श्रीकृष्णको लागि शक्तिशाली मन्त्रहरू रहेका छन्। ओम श्री कृष्णाय नमः, ओम देवकी नन्दाय विदमहे वासुदेवाय धीमहि तन्नो कृष्ण प्रचोदयात्, ओम क्लीं कृष्णाय नमः, ओम गोकुलनाथाय नमः। यी मन्त्रको जप गर्नाले भगवानको कृपा आशीर्वाद जीवन जीवन्तरहरू प्राप्ति हुनेछ, उस व्यक्तिका दुःख नाश हुनेछन्, श्री हरि विष्णुको कृपा प्राप्ति हुनेछ। श्री कृष्ण जन्माष्टमीमा हिन्दू धर्ममा यस श्री कृष्ण जन्माष्टमीको ठुलो महत्त्व छ। 10 अवतार मध्ये भगवान विष्णुको 8औं अवतार भगवान श्री कृष्ण हुनुहुन्छ। कृष्णको जन्म द्वापर युगको अन्तमा भाद्र पक्ष महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भएको थियो। उहाँ धर्मको पुनः स्थापना गर्न राजा कंसको अत्याचारबाट पृथ्वीलाई मुक्त गराउन जन्मनु भएको थियो। यसरी हिन्दू धर्ममा पुनः स्थापनाको गर्नका लागि भगवान श्रीकृष्णले योगेश्वर कृष्णको रूप धारण गर्नुभयो र कृष्ण जन्माष्टमी पर्व हिन्दू धर्मावलीहरूले हर्षका साथ खुसीका साथ मनाउने गर्दछन्। र अब मैले तपाईलाई केही राशि अनुसारको विधि पनि बताउँछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र म केही अन्य विधिहरू पनि तपाईलाई बताउनेछु। धार्मिक मान्यता अनुसार भगवान श्रीकृष्णको पूजा गर्नाले पृथ्वीमा दैविक सुखहरू प्राप्ति हुन्छ, भौतिक सुखहरू प्राप्ति हुन्छ। अष्टमीको दिन भगवान श्रीकृष्णको आशीर्वाद समेत प्राप्ति गर्नका लागि भगवानको कृपा सधैँ रहिरहोस्, लक्ष्मीको कृपा रहोस् भन्नका लागि राशि अनुसार गर्नै पर्ने विधिहरू ऋण काटेर भए पनि म तपाईँलाई जानकारी दिन्छु। पहिलो राशि मेष राशि। मेष राशिको यदि कुनै पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ भने स्वागत छ र जन्माष्टमीको तपाईँलाई स्वागत छ र हार्दिक मङ्गलमय शुभकामना पनि छ। र मेष राशि हुनुहुन्छ भने मेष राशिलाई अष्टमीको दिनमा बिहान ब्रह्ममुहूर्तमा उठ्ने, स्नान आदि गर्ने, भगवान श्रीकृष्णको पूजा गर्ने, कुमकुमको तिलक लगाउने, उहाँलाई गुलाबी वस्त्र भगवान श्रीकृष्णलाई अर्पण गर्ने, प्रसादमा मिठो आधारित पिण्डीहरू समावेश गर्ने र यसै गरी आफ्नो अभ्यासले तपाईँको यदि भ्याएसम्म समस्त बाधाहरूका लागि कम गर्नका लागि तपाईँले भगवान श्रीकृष्णको एक माला जप गर्ने मन्त्र रहेको छ। तपाईँले ओम श्री कृष्णाय नमः मन्त्रको जप गर्न नबिर्सनुहोला। दोस्रो राशिमा वृष राशि लिएको छु मैले। वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने श्रीकृष्ण जन्माष्टमीमा बाल गोपाललाई दुध र महले नुहाउने, यदि तपाईँले सानो भगवान श्रीकृष्णको मूर्ति लिनुहोस् र तपाईँले ऋण काटेर भए पनि एउटा सानो मूर्ति श्रीकृष्णको लिनुहोला, साथमा मुरली किनेर लिएर आउनुहोला, मयूरको पंख किनेर लिएर आउनुहोला। यस दिन तपाईँले सानो कृष्णको मूर्ति किनेर तपाईँले दुध र महले नुहाएर पहेँलो चन्दनको टीका लगाइदिनुहोस् सानो कृष्णको मूर्तिमा र शुद्ध दुधबाट बनेको मिठाईहरू भोग लगाउनुहोस्, प्रसादहरू चढाउनुहोस् र यसका साथसाथै दिनदिनै भगवान सँगसँगै राधाको पनि पूजा गरिदिनुहोस्। तपाईँका जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति उन्नति आदि प्राप्ति गर्न सक्नुहुन्छ। सुख सुविधाले तपाईँको जीवन भरिपूर्ण हुनेछ। आँटेका कामहरू ताकेका कामहरू जीवनमा बन्नेछन् र तपाईँको लागि मन्त्र रहेको छ ओम देवकी नन्दाय विदमये वासुदेवाय धीमहि तन्नो कृष्ण प्रचोदयात्। यस मन्त्रको जप गर्नुभयो भने तपाईँको जीवनमा चार चाँद लाग्नेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ। र मिथुन राशि लिएको छु मैले। मिथुन राशिका जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यस मिथुन राशिका व्यक्तिलाई भगवान श्री कृष्णलाई रातो कपडा चढाउने, तपाईँले ओढाइदिने, प्रसादहरूमा बेसनबाट बनेका लड्डु, मिठाई आदि अनेक प्रकारका मिठाईहरू तपाईँले भेट गर्ने, समावेश गर्ने र अनेक प्रकारको उपचारहरू गर्ने र साथमा चाहिँ भजन कीर्तन गर्ने, व्रत बस्ने र तपाईँले श्रीकृष्णको लागि मयुरको पङ्ख किनेर घरमा ल्याउने, श्रीकृष्णको मूर्ति किनेर ल्याउने, राधाको मूर्ति साथमा किनेर ल्याउने र आफूले चाहिँ यसले चाहिँ यसो गर्दाखेरि तपाईँको वैवाहिक जीवन, प्रेम जीवन, जीवनसाथी हरेक क्षेत्रमा चाहिँ तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। यसै गरी मैले अब अर्को कर्कट राशि लिएको छु। कर्कट राशिको यदि कुनै पूजनीय गुरुजन, बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने अष्टमीको दिन बालगोपाललाई शङ्खको जलले स्नान गराउनुहोला। एउटा शङ्ख किनेर लिएर आउनुहोला। कर्कट राशिले नभुलिकन जतिसुकै ऋण लागे पनि एउटा शङ्ख 400-500 रुपियाँ पर्छ, त्यो शङ्ख किनेर लिएर आउनुहोस्। शङ्खबाट गङ्गाजल भरेर भगवान श्रीकृष्णको एउटा मूर्ति किनेर लिएर आउनुहोस्। यस दिन तपाईँले श्रीकृष्णलाई शङ्खमा जल भरेर स्नान गराउनुहोस् र कपडाहरू लगाइदिनुहोस्। श्रीकृष्णलाई रातो पहेँलो कपडाहरू लगाइदिनुहोस् अनि प्रसादमा बेसनबाट बनेका पिण्डीहरू, लड्डुहरू भगवान श्रीकृष्णलाई भोग लगाउनुहोस्। मक्खन, मिश्री आदि भोग लगाउनुहोस् र विभिन्न पूजा विधिहरू गर्नुहोस्। आफ्नो मनोकामना सबै पुरा हुनेछ। छोरा छोरी, नाति पनाति सबैको भाग्य उदय हुनेछ। यसै गरी सिंह राशि लिएको छु मैले। यदि सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई श्रीकृष्ण जन्माष्टमीमा बाल गोपाललाई मक्खनको श्रीकृष्ण भगवानलाई एउटा सानो मूर्ति तपाईँले पनि किनेर लिएर आउनुहोला। बाल गोपाल सानो श्रीकृष्णको मूर्ति र यसमा तपाईँले भगवान श्रीकृष्णलाई ल्याएर गङ्गाजलबाट स्नान गराउनुहोस्, दुधबाट स्नान गराउनुहोस् र महबाट स्नान गराउनुहोस्, फेरि शुद्ध जलबाट स्नान गराउनुहोस्, त्यसपछि कपडाहरू लगाउनुहोस् र सधैँ घरमा राख्न सक्नुहुन्छ। यसले गर्दा तपाईँको अनि त्यसपछि मिश्री, चिनी, मक्खन आदिबाट श्रीकृष्णलाई भोग लगाउनुहोस्, धनियाँ पिण्डीहरू समावेश गर्नुहोस्। यसले जीवन्तर जीवनमा जबसम्म तपाईँ बाँच्नुहुनेछ त्यति बेलासम्म तपाईँका घरमा सुख, शान्ति, समृद्धि, सफलता आदि सुख भोगहरू जीवनमा जीवन जीवन्तर गरिरहनुहुनेछ। भाग्य तपाईँको यहाँ उदय हुनेछ। अब अर्को कन्या राशि लिएको छु मैले। कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यस दिन गङ्गाजलमा दुध मिसाएर यदि तपाईँले श्रीकृष्ण भगवानलाई, बाल गोपाललाई तपाईँले स्नान गराउनुहोस्, शुद्ध कपडाहरू लिनुहोला अनि पुछेर सुकाएर फेरि तपाईँले उहाँलाई चन्दन टिकाहरू लगाएर एकदमै तपाईँले पूर्ण रूपमा बालगोपाललाई आरतीहरू, भजनहरू, कीर्तनहरू गर्नुहोस्, हरियो रङको लुगाहरू लगाउनुहोस् र त्यसपछि चाहिँ विभिन्न प्रकारका वस्तुहरू, प्रसादहरू, 84 भजनहरू तपाईँले त्यहाँ भगवानलाई, कृष्णलाई भोग लगाउन सक्नुहुन्छ। आफन्तहरूलाई बोलाएर यस दिन पूजा गर्न सक्नुहुन्छ। गुरुहरूलाई बोलाएर पूजा गरे भने जीवन जीवन्तर तपाईँका लागि सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका भोगहरू तपाईँका जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिको यदि कुनै गुरुजन, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यस दिन तुला राशिका व्यक्तिले भने श्रीकृष्ण जन्माष्टमी बाल गोपाललाई दुधले नुहाउनु पर्ने हुन्छ। तुला राशिको व्यक्तिले सानो बाल गोपालको मूर्ति, श्रीकृष्णको मूर्ति ल्याउनुहोला। तपाईँले चाहिँ दुधले स्नान गराउनुहोस्, पहेँलो चन्दनको टीका लगाइदिनुहोस् भगवान श्रीकृष्णलाई, उहाँलाई रातो वस्त्र लगाइदिनुहोस् र तपाईँले प्रसादमा खीर बनाउनुहोस् र तपाईँले खीर भगवान श्रीकृष्णलाई भोग लगाउनुहोस्, राधा मातालाई खीरको भोग लगाउनुहोस्। भगवान श्रीकृष्णलाई खीर, मक्खन, चिनी, मिश्री अत्यन्त प्रिय छ। त्यसकारणले राधाको साथ कृष्णको पूजा गर्नुहोस्, राधाको पूजा गर्नुहोस्, लक्ष्मीको पूजा गर्नुहोस्। यो दिनभरि तपाईँको लागि यति गर्नाले, व्रतको पालना गर्नाले जीवन जीवन्तर तपाईँको मृत्युसम्ममा छोरा छोरी, नाति पनाति सबैको लागि र आफ्नो लागि सौभाग्यको वृद्धि हुनेछ, भाग्यको उदय हुनेछ। यति कार्य नभुलिकन गर्नुहोला। वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूले श्रीकृष्ण जन्माष्टमीको दिनमा श्रीकृष्ण बाल गोपाललाई गङ्गाजलले नुहाएर अनि तपाईँले पहेँलो चन्दनहरू लगाएर, यसै गरी गोपी चन्दनहरू लगाएर, विभिन्न पहेँला फुलहरू चढाएर, केरा फलहरू चढाएर, त्यसपछि चाहिँ तपाईँले पहेँलो रङको मिठाईहरू भोग लगाएर श्रीकृष्णलाई पहेँलो वस्त्र पहिराउनाले, उचित विधिपूर्वक पूजा गर्नाले, सके आफूले नसके गुरुद्वारा पूजा गराउनाले र यसै साथमा नरियल प्रसाद बर्फी, अनेक प्रकारका लड्डुहरूको भोग लगाएर भगवान श्रीकृष्णको भजन, कीर्तन, मन्त्र आदि जप गर्यो भने जीवन जीवन्तर तपाईँका सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठाहरू आदि प्राप्ति हुनेछन्। सुख सुविधाको वृद्धि हुनेछ, भाग्यको ढोका खोलिनेछ। अर्को मैले धनु राशि लिएको छु। धनु राशिको यदि कुनै पूजनीय गुरुजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने विशेष गरेर धनु राशिको व्यक्तिलाई हेर्ने हो भने अष्टमीको दिन बाल गोपाल श्री कृष्ण भगवानलाई यदि कुनै पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूले विशेष गरेर दहीले स्नान गराउनुहोस्, शुद्ध जलले स्नान गराउनुहोस्, दुधले स्नान गराउनुहोस्, महले स्नान गराउनुहोस्, चिनीले स्नान गराउनुहोस्। त्यसपछि चाहिँ तपाईँले सम्पूर्ण फेरि गङ्गाजलले स्नान गराउनुहोस् र त्यसपछि चाहिँ बालगोपाललाई एकदम सफा कपडाले पुछेर ओभानो बनाइसकेपछि रातो कपडाहरू लगाइदिने, चन्दनको टीका लगाइदिने, प्रसादमा लड्डु र सम्भव भएमा नरिवलका लड्डुहरू समेत समावेश गरेर उहाँलाई भगवान कृष्णका अनेक प्रकारका मन्त्रहरू जपहरू गर्ने र यसै गरी आफू जागरण बस्ने र भजन कीर्तन गर्नाले बाल गोपाल श्रीकृष्णको जीवन जीवन्तर तपाईँ बाँच्ने बेलासम्म यस पृथ्वीमा सुख सुविधाले आनन्दमय जीवनहरू बिताउनुहुनेछ। अब मैले मकर राशि लिएको छु। यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई श्रीकृष्ण बाल गोपाललाई काँचो दुधले नुहाउने, विधिपूर्वक पूजा गर्ने, प्रसादमा पीठको पिण्ड मिसाउने, यसले निश्चित तपाईँको सुनिश्चित गर्नेछ। भगवान श्रीकृष्णको कृपा तपाईँमा रहिरहनेछ। धन, सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठाहरू प्राप्ति हुनेछ र मकर राशिका व्यक्तिले गाईको काँचो दुध लिनुहोला। यस दिन गौमाताको सेवा जसले गर्दछ, गौमातालाई तपाईँले लड्डुहरू खुवाउनुहुन्छ, उसका कुल पितृहरू पनि प्रसन्न हुनेछन्। लक्ष्मीको कृपा जीवन जीवन्तर बनिरहनेछ, धनधान्यको वृद्धि हुनेछ। यसले गर्दा तपाईँको भगवान श्रीकृष्णको कृपा आशीर्वाद रहिरहनेछ। यसै गरी कुम्भ राशि भएका व्यक्तिहरूले यस दिन श्रीकृष्ण जन्माष्टमीको दिनमा कुम्भ राशि हो भने जन्माष्टमीमा बाल श्री गणेशलाई तपाईँले सानो एउटा मूर्ति किनेर लिएर आउनुहोला। दुध, दही, महले आदि स्नान गराउनुहोस्, हरियो कपडा लगाइदिनुहोस्, प्रसादमा बेसनका लड्डुहरू लगायत समावेश गरेर पूजा विधि विधान आदि गर्ने। यस दिन हनुमान, शिव, राधा, विष्णुको कृपा प्राप्ति गर्नका लागि उहाँहरूको मन्त्र जप गरिदिने, सम्पूर्ण देवी देवताको आरती गरिदिने। यस्तै गर्नाले घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यसै गरी अन्तमा गएर मैले मीन राशि लिएको छु। यदि तपाईँ मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मीन राशिका व्यक्तिले यस दिन विशेष गरेर भगवान श्रीकृष्णको जन्म जयन्तीमा जसले स्नान गराउँछ तपाईँले र उचित विधिपूर्वक पूजा गर्नुहुन्छ। यस दिन तपाईँले दुधबाट बनेका मिठाईहरू, बर्फी, लड्डु, अनेक प्रकारका चिजहरू भगवान श्रीकृष्णलाई तपाईँले भोग लगाउनुहुन्छ भनेदेखि तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता र अनेक प्रकारको सुख भोगहरू प्राप्ति हुनेछ। यस दिन विष्णु सहस्र नाम, गोपाल सहस्र नाम र गोपालजीको मन्त्र, श्रीकृष्ण चालिसा, विष्णु चालिसा आदि जसले पाठ गर्छ त्यस व्यक्तिलाई भगवानको कृष्णको कृपा आशीर्वाद जीवन जीवन्तर रहिरहनेछ। सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। राधे श्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म यस राशिफलबाट र यस विधिबाट म बिदा चाहन्छु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको।